नमस्कार, म रिमल मोक्तान, बासभूमि च्यानल। विशेष गरेर आज तक्दा ग्लेनबर्न समष्टिको मानेडाँडा स्थित एउटा सानो गाउँ जसलाई गैरी गाउँ भनिन्छ र स्थानीय गैरी गाउँको यो सानो खेल मैदानमा विशेष गरेर यहाँका ती गैरी गाउँका युथ क्लबद्वारा आयोजना गरिएको सर्टफुट फुटबल प्रतियोगिताको चूडान्त खेल र दर्शकवृन्द, समर्पण हेल्पिङ ह्यान्डको तत्वाधानमा साथै लोवर गैरीगाउँ युथ क्लबको संयुक्त आयोजनामा सम्पन्न यस सर्टफुट फुटबल प्रतियोगिता आज यहाँ सम्पन्न भइरहेको छ र यसको सुअवसरमा विशेष अतिथिहरूले पनि आफ्नो उपस्थिति दिइसकेका छन् भने यसभन्दा अगावै खेलको पूर्वार्धमा यहाँका ससाना नानीहरूद्वारा नृत्य प्रदर्शन साथै समर्पण हेल्पिङ ह्यान्डका ती प्रतिभागी युवा युवतीहरूद्वारा योगा नृत्य पनि प्रदर्शन गरियो र जस अन्तर्गत युवाहरूले आफ्नो प्रदर्शनबाट यो जानकारी दिन चाहे कि पढ्नु लेख्नु मात्र खेल होइन भनेपछि विद्याको रूपमा खेलकुदलाई पनि लिए, जस अन्तर्गत स्थानीय युवाहरू अन्य कुमार्गतिर नलागोस्, खेलद्वारा पनि उनीहरूले आफ्नो शरीरलाई चुस्त दुरुस्त राख्न सक्षम हुन्छन् भने जिन्दगीको त्यो मोडमा रमाइलोपनमा रहेर पनि आफूलाई खुसी राख्न सक्षम बन्ने कुरोहरू पनि उनी त्यहाँबाट स्पष्ट गराइएको थियो। र समर्पण हेल्पिङ ह्यान्ड्सका प्रमुख योगा गुरु रिवस पौडेलले पनि यहाँका ती युवाहरूलाई आजसम्ममा योग अभ्यासद्वारा शरीरलाई चुस्त दुरुस्त राख्ने ती ज्ञानहरू समर्पण गरेका छन्।
1 नोभेम्बर 2020 र लोवर गैरीगाउँ युथ क्लबद्वारा आयोजना गरिएको जुन यो लाते भकुन्डो प्रतियोगिता 26 सेप्टेम्बर 2020 देखि 32वटा टिम लिएर सुरु गरिएको यस खेल र आज अन्तिम खेल र नयाँ बस्ती साथै सिङ्गीताम माझ भिडन्त हुन गइरहेको छ। र यस खेलमा सर्वप्रथम त हामी उपस्थित सम्पूर्ण अतिथिवर्गलाई तपाईँले दिएको समयलाई धेरै धेरै धन्यवाद साथै स्वागत जनाउन चाहन्छु। सर्वप्रथम आजको हाम्रा मुख्य अतिथि र हाम्रो गाउँकै दाई आदरणीय दाजु सञ्जय सुब्बाज्यू, जो हाल तृणमूल काङ्ग्रेस पार्टीका यहाँ रङ्गी ब्लकका सभापति हुनुहुन्छ र उहाँलाई खतार्पण गरिदिने यहाँबाट निवेदन टक्राउँदछु। र साथसाथै त्यसरी नै हामी यहाँ खतार्पणको क्रममा हाम्रा यहाँ गाउँकै बाजे आदरणीय श्रीमान पदम गुरुङज्यूलाई पनि खतार्पण गरिदिने र त्यसरी नै हाम्रै यहाँ गाउँका छिमेकी गाउँका दाजु ग्याल्सेन लेप्चाज्यूलाई पनि खदार्पण गरिदिने यहाँबाट निवेदन चढाउन चाहन्छु। र त्यस पश्चात हाम्रा यहाँ गाउँका छिमेकी गाउँ ढाँडा गाउँ समाजका सभापति आदरणीय मामा बेटी बरालीले पनि खदार्पण गरिदिने हामी यहाँबाट निवेदन चढाउन चाहन्छौँ। र त्यसरी नै हामी माझमा यहाँ गाउँले काका केदार शर्माज्यूलाई पनि खदार्पण गरिदिने हामी यहाँबाट निवेदन चढाउन चाहन्छौँ। र त्यसरी नै र स्पोर्ट्स क्षेत्रमा धेरै अग्रसर साथै युवावर्गलाई पनि प्रोत्साहन गरिरहनुहुने हाम्रा आदरणीय गाउँकै दाई रबिन शासङ्करज्यूलाई पनि खदार्पण गरिदिने।
हाम्रा गाउँका दाजुभाइ अनि जति पनि नृत्यमा भाग लिनुभएको ससाना नानीहरू अनि खेलमा सम्पन्न हुने भाइहरूलाई, यसरी नै आजका यस खेल लिएर आउने जति पनि हाम्रा टाढाटाढाबाट आउनुभएको दाजुभाइ हुनुहुन्छ अनि खेललाई इन्करेज गरेर आउने हाम्रा खेलका टिम म्यानेजर लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो लोवर गैरीगाउँ युथ क्लबको तर्फबाट हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि हाम्रा आदरणीय दाई विमल मोक्तान अनि हाम्रा वीरजमान राईलाई पनि हाम्रो लोवर गैरीगाउँ युथ क्लबको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हजुरहरूले आफ्नो बहुमूल्य समयलाई केही छिनको निम्ति हाम्रो निम्ति आजको दिन।
हजुरहरूले सुम्पिनु भएकोमा हजुरहरूलाई हामी युथ क्लबको तर्फबाट हजुरहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो सायद पहिलो प्रयास जो यति राम्ररी फलीभूत सफल हुँदैछ, समापन हुँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना। किनभने युरिया हालेको सब्जी अनि मोबाइलको पब्जीले अलस तलस बनाएका युवाहरू जब घरमा ओइलाएका कुखुरा जस्तै बस्छन्, त्यस्ता युवाहरूलाई बटुलेर खेलकुद यो खेल्नुपर्छ, स्पोर्ट्सहरूमा मन लगाउनुपर्छ, जसले तन मन सबै तन्दुरुस्त बनाउँछ। भनिन्छ स्पोर्ट्स र मेडिटेसन झन्डै झन्डै उस्तै उस्तै हो। यसरी गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा फुटबल, क्रिकेट यस्ता विभिन्न प्रकारका खेलकुदको आयोजन किन जरुरी छ भने त्यो नानीले आफ्नो सपनाको लागि एकदमै मेहनत गरे, हार्डवर्क गरे र आज ती नानीलाई पुरा विश्वले क्रिस्टियानो रोनाल्डो भनेर चिन्छ। र कलाहरू, ट्यालेन्टहरू यस्तै गाउँमा, बस्तीमा लुकेको हुन्छ।
2020 को बडा दशैंको अन्तिम यो आइतबार मानेडाडा अवस्थित लोवर मानेडाडा गैरी गाउँ युथ क्लबका भाइहरूले जुन दशहरा अघिदेखि एउटा गाउँमा मनोरञ्जनको निम्ति गाउँका युवा भाइहरू खेलकुदमा मग्न होस्, खेलकुदमा अलिकति ध्यान दियोस् भन्ने उद्देश्य लिएर जुन यो फुटबल अर्गनाइज गर्नुभएको थियो र आज यस खेलको अन्तिम फाइनल खेलको हाम्रा मुख्य अतिथि साथै आजको यस खेलका सभापतिको अनुमति लिँदै म यहाँ विशेष एउटा आजको यस फाइनल खेलमा यस गाउँका क्लब साथै यस गाउँका सम्पूर्ण समाजहरूबाट एउटा एकदमै एउटा अविस्मरणीय एउटा कार्यक्रम यहाँ राखिएको छ, जुन कार्यक्रम म यहाँ सञ्चालन गर्नको निम्ति म यहाँ उभिएको छु। छिमेकी गाउँ जस्तै मानेडाडा, अप्पर मानेडाडा, लोवर मानेडाडा, गैरी गाउँ, ढाँडा गाउँ, तग्दा, दबाईपानी विभिन्न सिङरिङताम बस्तीका जो हाम्रो नानीहरू बिमार हुन्छ, ठुलै पनि बिमार हुन्छ, जसलाई हामीले तुरन्त स्वास्थ्य केन्द्रमा साथै दार्जिलिङ लान सक्दैनौँ र त्यस्ता बिरामीहरूको निम्ति जहिले पनि उहाँ अघि आएर सेवा पुर्याइरहनु भएको छ। र यसले गर्दा उहाँको सेवालाई यस गाउँका क्लब साथै यस गाउँका समाजहरूले कदर गर्दै आज यस फुटबल फाइनलको सुअवसरमा उहाँलाई एउटा सम्वर्धना प्रशस्ति पत्र उहाँलाई ज्ञापन गर्ने जुन उहाँले निधो गर्नुभयो। तर अफसोसको कुरा उहाँ कतिपय उहाँको व्यस्तताले गर्दाखेरि यस कार्यक्रममा उहाँ स्वयं उपस्थित हुन सक्नु भएन। युथ क्लब मानेडाडा बस्ती दार्जिलिङ प्रशंसा पत्र सेवामा श्रीमान मदन गुरुङ, ग्लेनमन चियाबारी दार्जिलिङ, दिनाङ्क 1 नोभेम्बर 2020। महोदय, जिन्दगीमा ओह्राली उकालीको कठिन यात्राहरूसँगै आफ्नो रमाइलो व्यक्तित्व जीवनभन्दा पनि मानव सेवा नै माधव सेवा हो, यस उक्तिलाई व्यवहारमा उतार्दै कमान बस्तीका निम्नवर्गीय गाउँलेहरूको स्वास्थ्य क्षेत्रमा धेरैभन्दा धेरै सहयोग हजुरले पुर्याइरहनु भएको छ। अत हजुरको यस सहभागिता, योगदान र सेवा समर्पणको निम्ति हामी सम्पूर्ण लोवर गैरी गाउँ युथ क्लब मानेडाडा बस्ती दार्जिलिङको परिवारबाट आभार कृतज्ञ प्रकट गर्दै प्रशंसा पत्र एवं अभिनन्दन व्यक्त गर्दछौँ।
भाग है, त्यसको लागि अलिकति के भन्न चाहनुहुन्छ?
हजुर, त्यसको लागि ओपोनेन्ट पनि
कति साह्रो पर्यो?
हजुर, त्यसको लागि धेरै मेहनत गर्नु पर्यो, त्यो साह्रो पनि पऱ्यो होइन। त्यो ओपोनेन्ट राम्रो थियो हामीसँग खेल्ने अहिले फिलहाल। हजुर, काट्नु साह्रो पऱ्यो, राम्रो थियो, त्यति हो।
विजेता बने।
हारजित हुन्छै हुन्छ होइन, अब त्यो एउटा सबैले होइन उयो भएको एउटा हारजित हुनै पर्ने नै हो। अब एउटा राम्रो टिम होइन त्यो होइन, दुइटै टिम अब एउटा राम्रै हो होइन। अब चारवटा टिमलाई जितेर चाहिँ अब फाइनल हामी यसरी आइपुग्यौँ। अब आउँदो भाइ बहिनीलाई म के भन्न चाहन्छु, अब आउँदो भाइ बहिनी यसरी होइन अब राम्रो एउटा खेलेर खेल्ने सक्ने होस् भन्न चाहन्छु होइन। अब जति पनि हरेस चाहिँ नखाओस् होइन, अब धेरै होइन खेल्ने चाहिँ अब खेलेर जाओस् भन्न चाहन्छु, त्यति नै हो।
भाइको नाम?
मेरो नाम चाहिँ प्रदीप राई।
यो समर्पण हेल्पिङ ह्यान्ड्स चाहिँ हाम्रो नन प्रफिट अर्गनाइजेसन हो है। यसले चाहिँ हामी के काम गर्छौँ भने विशेष हाम्रो तिनवटा विषय रहेको छ, एजुकेसन, हेल्थ अनि सेल्फ है। अनि त्यसमा एजुकेसन चाहिँ हामी विशेष एजुकेसनलाई फोकस गरेर काम गर्छौँ। जस्तै एजुकेसनमा चाहिँ गरिबभन्दा गरिब नानीहरू, अनाथ नानीहरू, बाबा आमा हुँदाहुँदै पनि स्कुलसम्म पुग्न नसकिरहेका आर्थिक रूपमा अलिकति कमजोर नानीहरू, त्यस्ता नानीहरूलाई कसरी हुन्छ हामीले घर घर गएर 2-4 रुपियाँ सङ्कलन गरेर हामीले ती नानीहरूलाई एडमिसन गरेर स्कुलसम्म पुर्याउने हाम्रो पहिलो प्राथमिकता। हामीले कालिम्पोङको नानीहरूलाई पनि एडमिसन गऱ्यौँ, हामीले सिलगढीमा गएर नानीहरूलाई पनि एडमिसन गऱ्यौँ, हामी सिक्किममा पनि काम गर्दैछौँ, हामी दार्जिलिङमा पनि काम गर्दैछौँ। र मुख्य हाम्रो यो जहाँबाट सुरु भयो त्यो चाहिँ तक्दा मानेडाडा हो, यहाँबाट नै यसको स्टार्टिङ भयो। तर हामी काम चाहिँ एकदम पुरा जहाँ पनि हामी छरिएर गर्दैछौँ। सर, 12 सकेर बाहिर जान्छु कमाउनु, यो सोच्नु एकदमै गलत हो, किनभने समाजलाई साना साना नानीहरू भनेका समाजका भविष्य हुन्। जबसम्म ती भविष्यलाई हामी राम्ररी मजबुत बनाउँदैनौँ तबसम्म हाम्रो समाजको भविष्य सुदृढ अनि सफल बन्दैन। त्यसै कारण साना साना नानीहरूलाई चाहिँ बस यही सन्देश छ कि धेरै पढ्नुपर्छ। हायर एजुकेसन नै हाम्रो एकदम एउटा मूल मन्त्र हो जसले हाम्रो समाजलाई सफल र सुदृढ बनाउँछ र हायर एजुकेसनतिर नै हामीले जानुपर्छ। साथसाथमा स्कुली शिक्षा मात्र नभएर हामीले अन्य शिक्षाहरू पनि हामीले लिएर आफ्नो जीवनलाई राम्रो बाटोमा लानु नै नानीहरूको एकदम काम हो।
र सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका जति पनि हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो लोवर गैरीगाउँ युथ क्लबको तर्फबाट हजुरहरूलाई सर्वप्रथम नमस्कार। 26 सेप्टेम्बर 2020मा गरेका थियौँ र आज चाहिँ हाम्रो फाइनल भइरहेको छ। आजको खेला फाइनल टुर्नामेन्टमा 32वटा टिम सबैले भाग लियो र आज हामी फाइनल खेलाउन सक्षम भयौँ है। बासभूमि च्यानललाई पनि हामी हाम्रो युथ क्लबको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, लोवर गैरीगाउँ युथ क्लबको तर्फबाट।
सानो एउटा ग्राउन्डमा भए पनि सबै टिम आएर 32वटा टिममा सबैले हामीलाई साथ दिएर यसलाई सफल तुल्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि बासभूमि यो च्यानललाई पनि हामी हाम्रो तर्फ युजिजी क्लबकोबाट धेरै धेरै धन्यवाद दिन।